हजुर, यसलाई चाहिँ टाइम लाग्छ नि, अझै टाइम लाग्छ।
अब हजुरले चाहिँ अब हजुरलाई मैले के भन्छ, अब त्यो मैले लेखेको सबै हेर्नुभयो, कसैले चाहिँ त्यो पिसाब इन्फेक्सन रोग र कसैले चाहिँ आजीवन अब आफ्नो रोग बढ्यो भनेपछि फेरि प्रयोगमा जाने पछि होइन।
पुरै लाग्ला। हजुर।
होइन भनेदेखि चाहिँ यसलाई ब्यालेन्स गर्ने त्यो योग भनेको एक दिन गरेर हुने होइन। अब यसले चाहिँ अझ धेरै चाहिँ के गर्छ भने रोगहरू सबै घटिसकेपछि अनि कहिलेकाहीँ मालिस एकपल्ट मात्रै गरे पनि 2-3 दिन नगरे पनि शरीरमा रोग नबढेको बढेको आफूलाई थाहा हुन्छ क्या।
हजुर, हो।
आफूलाई नबढेसम्म त्यो जरुरी हुँदैन त्यो गर्न भन्ने आफू आफै आफ्नै मनमा थाहा हुन्छ। कहिले अब आफैलाई थाहा हुन्छ।
आफैलाई थाहा हुन्छ।
अनि छ्याप्यो मात्रै भने पनि कति बेर शरीरमा काम गरेर रिलिभ हुन्छ, अनि फेरि केही बढ्या जस्तो हुन्छ, फेरि छ्याप्यो, अनि त्यो भएन भने ए बस्छ मलाई सन्चो हुन्थ्यो, म आज बस्छु भन्ने आफै आउँछ क्या।
हो नि।
अनि आफै आउँछ। अनि त्यो भित्र रोग सकिसकेपछि चाहिँ त्यो पानीमा बस्यो भने पोल्छ, एउटा विचित्र छ यसमा, पोल्छ। त्यो सबै लेखेको छ मैले। अब कुन कुन लेखमा कहाँ हालेको छु चाहिँ मलाई ठ्याक्क मैले पाठेघरकोमा लेखेको छु कि जस्तो लाग्छ मलाई, कि पिसाबकोमा लेखेको छ क्या त्यो।
हजुरले त्यो पछाडि पठाएकोमा त सबै खुलिहाल्यो नि, सबै आयो।
हो, त्यो बिस्तारै पढ्नु। मैले के लेखेको छु भने शरीरले जब यसको चाहिँ हिट नधान्ने भइसकेपछि शरीरको रोग सकिसकेपछि चाहिँ यसले कति फ्याल्छ फ्याल्छ, फ्याल्न नसक्नेलाई नफ्यालेपछि त्यो पानी हेर्नै मन लाग्दैन, त्यो तातो छुनै मन लाग्दैन, दुध दल्नै मन लाग्दैन, इरिटेट हुन्छ क्या एकदम।